दर्शक, यति बेला हामी काठमाडौँको मुटु यो बशन्तपुरकाे डबलीमा आएका छौँ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ डबलीमा रहेका सयौँ पसलहरू जो चाहिँ नि 20औँ 50औँ वर्षदेखि चलिरहेको थियो पसलहरू यति बेला महानगरपालिकाले हटाउने भन्ने कुरोहरू आएको छ र यो बारेमा हामी चाहिँ नि प्रमुख राजुनाथ पाण्डेसँग पनि कुराकानी गर्नेछौँ। यो सम्पदा क्षेत्रमा देख्न सक्नुहुनेछ यो चाहिँ नि भत्किन लागेका पुराना संरचनाहरू छन्। यो डबलीको एउटा ऐतिहासिकता छुट्टै रहेको छ र यो ऐतिहासिक डबलीलाई बचाउनको लागि, संरक्षण गर्नको लागि यति बेला यो चाहिँ डबलीमाथि हुने व्यापारहरू चाहिँ यहाँ चाहिँ सयौँ व्यापारीहरूले आजसम्म आश्रय लिएर व्यापार व्यवसाय गरिरहेका थिए। यसलाई हटाउने भन्ने जानकारी प्राप्त भएको छ र अब यसलाई कसरी संरक्षण हुन्छ, के हुन्छ यो भने हामी जस्ताको तस्तै देखाउनेछौँ।
सामानहरू किन्ने खालको ठाउँ थियो, पसल राखेको थियो, त्यो चाहिँ हटाउने भन्ने खालको कुराहरू हामीले जानकारी प्राप्त गऱ्यौँ। खासमा यो के हो?
त्यो बशन्तपुरको जुन डबली छ त्यो डबली एरियामा चाहिँ त्यहाँ निर्माण हुँदैछ।
हजुर
त्यहाँको चाहिँ जुन इट्टा छ त्यो चाहिँ परिवर्तन गरेर डिपिआर तयार भएर ठेक्कासम्म लागिसकेको र त्यहाँ चाहिँ त्यो निर्माण कार्य हुँदैछ।
हजुर हजुर।
त्यो निर्माण कार्य गर्न र सम्पदा क्षेत्रमा चाहिँ त्यो डबली साझा डबली हो। साझा डबलीको रूपमा रहेका पसलहरू रहँदैनन्। अब अहिले चाहिँ
भनेपछि अब सधैँको लागि हटाइदिने हो?
मलाई हटाउने भन्ने निर्देशन भइसकेको छ र त्यो त अब त्यहाँ रहँदैन।
हजुर। त्यहाँ ठ्याक्कै त्यहाँ के बन्छ भन्ने केही?
त्यहाँ पसल त्यो चाहिँ त्यहाँ इट्टाहरू परिवर्तन गरेर अर्को मौलिक खालको चाहिँ नेपाली सम्पदा झल्किने खालको निर्माण हुँदैछ।
हजुर हजुर हजुर।
त्यसको डिपिआर त मैले टोटली हेरिसकेको छैन। त्यो निर्माण गर्नको लागि त्यो एरिया क्लियर गर्ने भन्ने कुरो छ। त्यो एरिया क्लियर गर्नको लागि मैले अस्ति त्यहाँको व्यापारी साथीहरूलाई त्यहाँ गएर भनेको थिएँ, तपाईँहरू चाहिँ केही दिनमा हट्नुहोस् भनेको थिएँ र अहिले भर्खर पनि मकहाँ आउनुभएको थियो, तपाईँहरू हट्नु होला, अब निर्माण कार्य सुरु हुन्छ र त्यहाँ पसल राख्नु तपाईँले विकल्पबाट सोध्नुपर्छ। जस्तै त्यो एरियामा चाहिँ उहाँहरूले आफ्नो सटरहरू लिएर अथवा कुनै विकल्पको रूपमा चाहिँ उहाँले जानु पऱ्यो, तब त्यो डबलीमा चाहिँ पसल रहँदैन।
हजुर हजुर। तर हेर्दाखेरि त यसो पर्यटकहरू आउँदाखेरि त्यहाँभित्र जुन 1000 रुपियाँ तिरेर पर्यटकहरू छिर्छन्, पर्यटकहरू छिरिसकेपछि केही न केही ओहो यो त एउटा नेपालको हातले बनेका कुराहरू रहेछन् भनेर किन्ने हुन्थ्यो नि त। त्यो अब त्यो सबै हट्छ त्यसो भएदेखि रहँदैन।
त्यहाँ त यस्तो हो नि, नेपाली हस्तकलाका चिजहरू किन्न पाइन्छ, बेच्न पनि पाइन्छ, त्यो डबलीमा होइन, त्यहाँको चाहिँ सम्पदा क्षेत्रमा होइन।
हजुर हजुर।
त्यहाँ व्यक्तिगत उहाँले चाहिँ पसलहरू लिएर सटर अथवा चाहिँ कुनै घर भाडामा लिएर उहाँले विकल्प रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र त्यस्तै हामीले वृहत रूपमा चाहिँ बिदाको दिन पारेर चाहिँ त्यहाँ चाहिँ जस्तै एउटा प्रदर्शनी जस्तो को हामीले जो त्यहाँको वडासँग समन्वय गरेर वडाले नै गरिरहनु भएको छ, वडा अध्यक्षज्यू त्यसमा लागिरहनु भएको छ।
हजुर
त्यहाँ हस्तकलाका चिजहरू चाहिँ डिस्प्ले गर्ने, मेलाको रूपमा डेभलप गर्ने, जस्तै हाँडी गाउँमा देख्नु भएको छ नि, हाँडी गाउँमा चाहिँ जस्तो देख्नु भएको छ त्यसै गरी नै त्यहाँ चाहिँ फ्री भेहिकल गरेर सवारी साधन गुड्न नदिएर निश्चित एरियामा त्यहाँ म्यानेज गर्ने कुरामा चाहिँ हामी वडा कार्यालयको सहकार्य गर्छौँ।
हजुर।
वडा कार्यालयको सहयोगमा उहाँहरूकै निर्देशनअनुसार नै हामी काम गर्न तयार छौँ। तर सडक र पेटीमा डबलीमा जुन राखिएको छ व्यक्तिगत भनौँ त्यो चाहिँ पसल रहँदैन। र मैले अहिले बोलाएर उहाँलाई स्पष्ट भनिदिएको छु, तपाईँहरू केही दिनमा हटाउन तयार हुनुहोस्। अस्ति 3 दिन भन्नुभएको थियो, फेरि 2-3 दिन हामी व्यवस्थापन गर्दैछौँ भन्नुभएको छ। उहाँलाई त्यही भनेर पठाइदिएको छु मैले, त्यहाँ रहँदैन।
भनेपछि अब बसन्तपुर डबली पनि खुल्ला देखिन्छ अब।
खुल्ला र अहिले विदेशी पर्यटक त्यस्तै नेपाली पर्यटकहरू पनि, आन्तरिक पर्यटकहरू पनि त्यो बसन्तपुर दरबार क्षेत्रमा जाँदाखेरि जुन किसिमको कोलाहलपूर्ण वातावरण थियो, सवारी साधनको जुन चाप थियो, चाहिँ टुरिस्टहरू आउँदाखेरि हेर्दाखेरि पछाडिबाट गाडीले ठोक्ने, मोटरसाइकलले ठोक्ने त्यो जुन थियो नि, त्यो कोलाहलपूर्ण स्थितिबाट चाहिँ मुक्त गरेर अहिले तपाईँको फ्री भेहिकल जुन गरिरहेको छ र त्यहाँ डबलीमा आनन्द तरिकाले पुरानो हाम्रो सम्पदाहरू, हाम्रो पुर्खाले बनाएका सम्पदाहरू मनमोहक तरिकाले हेर्नको लागि, त्यहाँ चाहिँ उभिनको लागि, बस्नको लागि त्यो डबली प्रयोग हुनेछ।
हजुर। चान्सेस थियो। हजुर हजुर। अब त्यहाँका व्यापारीहरूले जुन हामीले उहाँहरूसँग कुरा गर्दाखेरि हामीले चाहिँ यसरी गऱ्यौँ भने, हामीले यहाँबाट व्यापार हटायौँ भने, यहाँ गरेनौँ भने हाम्रो 108वटा पसल छ, सबैको जुन आर्थिक आर्जनको बाटो छ त्यो चाहिँ अन्त्य हुन्छ भन्दै हुन्थ्यो।
अनि त्यो कुरा त आफ्नो व्यक्तिगत तपाईँको आय आर्जनका कुराहरूको त्यसका धेरै विकल्प नै छन् नि होइन, धेरै विकल्प छन्।
हजुर।
विकल्पको रूपमा चाहिँ उहाँले चाहिँ यत्रो लामो समय बसिसकेपछि पनि उहाँले विकल्पको रूपमा सोच्नुपर्ने हुन्छ। अब चाहिँ वैकल्पिक रूपमा उहाँले सोच्नुपर्छ। उहाँले हस्तकलाका सामग्री बेच्नको लागि चाहिँ निजी रूपमा चाहिँ उहाँले स्थानहरू लिनु पर्यो। त्यो डबली चाहिँ साझा डबली, त्यो डबलीमा सबै आएर घुम्ने बस्ने, त्यहाँ अवलोकन गर्ने वातावरणलाई चाहिँ सुनिश्चित गर्न खोजिएको हो।
भनेपछि अब त्यहाँ जे बन्छ सम्पदा मैत्री बन्छ।
सम्पदा मैत्री बिल्कुलै हामीलाई चाहिँ स्पष्टसँग चाहिँ हाम्रो मेयर साहबको निर्देशन त्यही हुन्छ, हाम्रो सरहरूको निर्देशन त्यस्तै हुन्छ, हाम्रो माथिबाट प्रष्टसँग सम्पदामा कुनै हालतमा कम्प्रोमाइज गर्दैन।
सम्पदा भनेको हाम्रो पुर्खाले सिर्जना गरेर बनाएको चिजलाई हामी संरक्षण गर्नुपर्छ। सम्पदा मैत्री हिसाबले, सम्पदा मात्रै रहने हिसाबले काहीँ इन्क्लोजमेन्ट हुँदैन भन्ने कुरा छ।
अब फरक प्रसङ्गमा कुरा गरौँ। अहिले अब बर्सात सुरु भइसकेको छ, अब धमाधम भनौँ अब बाढी पहिरोको जोखिम बढ्ने चान्सेस छ। त्यसको लागि चाहिँ काठमाडौँ महानगर प्रहरी बल कतिको तयार छ?
यसमा चाहिँ हामीलाई स्पष्टसँग निर्देशन भइसकेको छ र दुःखको बेलामा यस्ता कुनै किसिमको जोखिमयुक्त घटना घटेमा, वर्षाको समयमा विभिन्न किसिमका घटना घटेमा महानगर प्रहरी सधैँ साथमा रहन्छ।
हजुर
हामी जनताको सेवाको लागि खटिने प्रहरी हो। जनतालाई दुःख पर्दाखेरि हाम्रो मन दुख्छ, त्यसको लागि चाहिँ हामी तयारी पनि गरेका छौँ र त्यसको लागि रेस्क्यु अपरेसन गर्नको लागि चाहिँ हाम्रो सशस्त्र प्रहरीसँग हाम्रो छलफल भइरहेको छ।
हजुर
र हाम्रो प्रहरी 24 घन्टा मैले हाम्रो प्रहरीलाई आफू फोन गरेको विदिन 45 मिनटभित्रमा कार्यालयमा उपस्थित हुने गरी, चाहे जुनसुकै बेला होस्, राति बिदा बसोस् अथवा कुनै 12 बजे राति होस् अथवा 1 बजे राति होस्, जनतालाई दुःख परेको बेलामा चाहिँ कुनै पनि बेला फोन गरेको आधा घन्टादेखि 45 मिनटभित्र उपस्थित हुने र हामी रेस्क्युको लागि जाने भनेर मैले तयारी गरेको छु।
हजुर। ए जस्तो बिदा बसे पनि। हजुर
त्यसको लागि सामानहरू पनि मैले व्यवस्थापन गरिसकेको छु। त्यहाँ चाहिने पम्प सेटका कुराहरू भए, त्यस्ता कुराहरू विशेष गरी महानगर क्षेत्रभित्र भनेको अहिले अब कतिपय ठाउँमा चाहिँ खोला चाहिँ को कारणले गर्दाखेरि बाढी छिर्ने सम्भावना हुन्छ।
हजुर हजुर।
हामी त्यो कुरालाई मध्यनजर गरेर तयारीका साथ हामी बसेका
भनेपछि महानगर प्रहरी अब 24 घन्टा रेडी छ भनेर जनताले बुझ्नु पर्यो।
छौँ। प्रष्टसँग हाम्रो कल सेन्टरहरूमा, हाम्रो कन्ट्रोलमा, इभन मेरै फोन पनि मैले सार्वजनिक गरेको छु। कुनै पनि बेला जनतालाई दुःख परेको बेलामा महानगर प्रहरी तपाईँ उहाँहरूको साथमा हुनेछ, सहयोग गर्नको लागि तयारी अवस्थामा छ।
हुन्छ।
तपाईँ हेर्नुहोस् न, कति अब पहिलाको जस्तो 50 वर्ष अगाडि हामी जसरी हिँड्थ्यौँ नि त्यसरी अहिले हिँड्नु पाइरहेछ भनेर। न भेहिकलको न केही छ, न केही धुलो छ, न धुवाँ छ, न भेहिकलको कुनै साउन्ड पोल्युसन छ। हेर्नुहोस् न कति शान्त छ।
भेहिकल नहुँदा त यहाँ गाडी नकुद्दा त यति भिडभाड छ, अनि त्यहाँ चाहिँ नि यत्रो सानो होइन, कति मिटर 2 मिटरै कति पनि छैन त्यहाँ, 1 मिटर होला।
अनि अनि छैन, अनि
अनि त्यहाँ ठेलठाल हुँदा अलि बढाउनु खोज्दाखेरि टाउको दुखाइ,
टाउको दुखाइ। हेर्नु न, समय अनुसार मैले अहिले नै भन्नु नि तपाईँलाई, समयको माग अनुसारले कुन ठाउँमा सही हो कुन ठाउँमा गलत हो त्यो आफैले छुट्याएर गर्नु पर्यो भन्नु खोजेको क्या।
बढाउने ठाउँमा बढाउनु पर्यो।
बढाउनु पर्यो, घटाउनु पर्ने घटाउनु पर्छ, त्यही हो कुरा, त्यही हो नि, सिद्धियो नि। किन बिचमा ल्याङ ल्याङ गर्ने भने क्या? विकास प्रेमी हो कि विनाश विरोधी हो?
पहिला कति हो
विकास प्रेमी हो भने विकास प्रेमीको भाषाले कुरा गर्नु पर्यो।
हजुर, यो हाम्रो यो अहिले देवी हुनुहुन्छ नि, यहाँ फोटो खिच्दै हुनुहुन्छ नि, काल भैरव।
यो काल भैरव हो।
ओहो, यसको इतिहास के छ हजुर?
यसको इतिहास भनेको के हो भन्दाखेरि यो परापूर्व कालमा यो चाहिँ तपाईँको यो अहिले जुन तपाईँले देख्नु भएको छ नि विशाल मूर्ति, त्यो कसैले बनाएको होइन, यो फेला परेको।
ए फेला परेको।
फेला परेको कहाँ फेला परेको भन्दाखेरि भक्तपुरतिर फेला परेको है।
ए
अनि त्यसलाई चाहिँ जीवितको रूपमा यहाँ चाहिँ हाम्रो नेवारी राजाले यसलाई यहाँ ल्याएर स्थापना गरेको।
हजुर, ए अहिले
तर यहाँ स्थापना गर्दाखेरि के भन्दाखेरि यो ठाउँमा यो जीवित काल भैरवको अगाडि कसैले नराम्रो, कसैले अत्याचार कुनै होइन मुद्दा मामलामा खेपेर यहाँ साक्षी लिएर गऱ्यो भने त्यो तत्काल सपोर्ट गरेर यहाँ चाहिँ के गर्यो भने उसलाई तत्काल त्यहाँ रोग छ नि, यो रगत छाडेर मर्नुपर्ने हुन्थ्यो क्या। त्यस्तो साक्षात देउता हो यो।
यो है त्यतिको
त्यही भएर यो काल भैरव भनेको त्यस्तो तपाईँले हेर्दाखेरि शान्ति ठान्नुहुन्छ। यो महादेवको यो हाम्रो यो दक्ष प्रजापति हनन गर्दाखेरि महादेवको यो रुद्र अवतार हो।
भनेपछि यतिको शक्तिशाली छैन त्यो, छैन।
छैन यहाँ कुनै पनि छैन। यहाँ तपाईँ श्वेत भैरव देख्नुहुन्छ त्यहाँ, त्यहाँ माथि तपाईँ तलु देख्नुहुन्छ, यहाँ सन्तानेश्वर महादेव देख्नुहुन्छ, त्यहाँ महादेव देख्नुहुन्छ।
हो तले ए हो
हेर्नुहोस् चारैतिर हाम्रो सबै संरचनाले भरेको देश हो। यहाँ जीवित कुमार पनि यहीँ छ, यहीँ हेर्नुहोस् है, स्वर्गको टुक्रा हो हाम्रो देश भन्दा कस्तो देश हो भन्दाखेरि संसारले पहिचान नहुँदाखेरि हाम्रो देश बनेको थियो क्या।
ए यही स्वर्गको टुक्रा हो हाम्रो देश।
त्यस्तो इतिहास हो हाम्रो परम्परा हो।
अमेरिका नहुँदाखेरि यो बनिसकेको
अमेरिका नभएको हुनाले हामी यो संरचना यो नेवार राजाले बनाएको हो नि, आज बनाएको हो त। यसको इतिहास 2500 वर्ष पुरानो, 2500 वर्ष अगाडि भनेको अमेरिका भनेको देशै थिएन। त्यही बेलामा हाम्रो यो संरचना बनिसकेको थियो भने अनि हामी कहाँ पुग्यो?
आज कहाँ पुग्यो हाम्रो हामी कहाँ छौँ? अमेरिका कहाँ पुग्यो?
हामी कहाँ छौँ अहिले?
अमेरिका कहाँ पुग्यो?
अहिले सबै टुरिस्टहरू यहाँ नेपालमा आएर भिजिट गर्ने कारण के हो? के हो?